सरकारसँग सम्झौता हुनुपर्छ, भारत सरकारसँग सम्झौता हुनुपर्छ फेरि, किन उसले बनाइदिएको बाटो हो नि। त्यसले गर्दाखेरि यो सम्झौता उसले ओके गर्नुपर्छ, यता घर नफाल्ने, यता बनाउने यत्तिकै।
हेलो, नमस्कार, म गणेश। यतिखेर हामी तमुदी नेपाल स्याङ्जा जिल्ला समिति प्रथम वार्षिक उत्सव तथा साधारण सभा 2083 मा भाग लिन गइरहेका छौँ। यतिखेर म स्याङ्जामा छु। हामी यहाँ हाम्रो समाजको टोलीलाई को प्रतीक्षामा छौँ। उनीहरू चाहिँ ठुलो बसमा आउँदै हुनुहुन्छ। यतिखेर म चाहिँ लगभग त्यो सम्मेलनको भेन्यूनिर आइपुगेको छु। हामी यहाँ यतिखेर चार बन्दे तमु समाजको म लगायत कोषाध्यक्ष अनि अध्यक्ष हामी सँगै छौँ अहिले। यतिखेर हामी चौतारीमा शीतल हावा, चिसो हावा, यो मेरो पृष्ठभूमिमा तपाईँ देख्दै हुनुहुन्छ, यो चाहिँ यहाँको समाजघर, तमु गुरुङ समाज स्याङ्जाको घर हो। अब हामी एकछिनपछि चाहिँ त्यता जाँदैछौँ। यतिखेर म यो वार्षिक महोत्सव, त्यसको भेन्यूमा आइपुगेको छु म।
र सांस्कृतिक अभ्यासहरूमा केही भिन्नताहरू भए तापनि सबैको मूल उद्देश्य भनेको तमु समुदायको इतिहास, भाषा, संस्कार, संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धन गर्नु नै रहेको छ। विक्रम सम्वत। त्यसैगरी म्हजु आमा समाजका अध्यक्ष गीता देवी गुरुङज्यूलाई पनि म मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल स्याङ्जा जिल्ला समिति बे चु कार्यक्रमलाई छ्याबनी थेबा लबरी ङ्योइ च्योबा निम्तोलाई म्हादिसी चु तमु गुरुङ समाज स्याङ्जा मजुवारबे चु तमुधिर खबा ह्रैगो ह्रैगोइले खबा तानन अतिथिमे जवालाई ङै छ्याँजा लमु। धन्यवाद। कार्यक्रम संयोजक स्याङ्जा जिल्ला तमुधि नेपाल स्याङ्जा जिल्लार्बे सचिवज्यू, ङै च्योबा निम्तोलाई म्हादिसी ङ्योइ कार्यक्रमलाई
सम्मान गर्नुहुने यहाँ सबैजनालाई धेरै धेरै आभार तथा धन्यवाद। तथा पहिचानको संरक्षण गर्ने उद्देश्यका साथ आयोजित तमुधि नेपाल स्याङ्जा जिल्लाको प्रथम वार्षिक उत्सव समारोहलाई पानासमा दीप प्रज्वलन। कृपया जोरदार ताली बजाइदिनु हुन म यहाँहरू। यस प्रकार आजका प्रमुख अतिथिद्वारा पानासमा दीप प्रज्वलन गरेर आजको यो ऐतिहासिक कार्यक्रमको समुद्घाटन भएको छ।
स्याङ्जा समितिले जुटाइदिनुभएकोमा म यस समितिलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तमुधि नेपाल हामी तमुहरूको भाषा धेरै पुरानो संस्था लाग्छ, तमुहरूको सायद सबैभन्दा पुरानो संस्था जस्तो लाग्छ, तर अनौठो पनि लाग्छ, दुःख पनि लाग्छ, साथ सहयोग रहनेछ र हामीलाई परेको दिन दुगुनी रात चौगुनीको हिसाबले प्रगति होस्, गाउँ गाउँ टोल टोलमा स्थापना होस् भन्न चाहन्छु र मेरो यो दुई शब्द राख्ने मौका दिनुभएको म आयोजक।
हामी बाँकी रमाइलो चाहिँ कार्यक्रम सकिएपछि गर्नेछौँ अझै पनि है।
अतिथिज्यू, विशिष्ट अतिथिज्यू, तमुधि नेपालको हाम्रो छाता सङ्गठनको माउ संस्थाका अध्यक्ष होमबहादुर तमुज्यू, साथै मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू अनि मञ्चविहीन बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा सम्पूर्णमा मेरो तर्फबाट कृपया जोरदार ताली बजाइदिनु होला, आदरणीय महानुभावहरू।
र स्याङ्जा जिल्लाको विभिन्न गाउँबाट आज यो तमु समाज भवनमा उपस्थित हुनुहुने सबै दाजुभाइ दिदीबहिनीहरू, विशेष धन्यवाद हाम्रो तमु समाज स्याङ्जा परिवार र स्याङ्जा जिल्लाका अध्यक्षज्यू, जसले आफ्नो मन्तव्य राखेर गइसक्नुभयो।
कृपया जोरदार ताली बजाइदिनु होला। तमुज्यूबाट रु 2000 सहयोग भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी पुतली बजार नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत पर्ने यो काउले गाउँका शान्तिप्रिय आमा समूहबाट रु 5500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी तमुधि नेपालका
म क्षमा प्रार्थी भन्न चाहन्छु। धन्यवाद, नमस्कार, छज्यालो। जय तमुधि।
यहाँहरूको यो प्रथम वार्षिक उत्सव कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। म यो कार्यक्रमको सफलताको म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूले समाजमा खेल्नुभएको र गुरुहरू चाहन्छु। र तमुधि नेपाल, तमु तपु युल छोजदीको कुरा पनि यहाँ आएको छ। वास्तवमा हामी अनेकतामा बाँधिए तापनि वास्तवमा हाम्रै हकहित र हाम्रै परम्परा, हाम्रो संस्कृतिको जगेर्नाको लागि।
ङै तमुए छोदर फाल घर पुरुगी रया रासे सदरमा त्यहाँ तमुगी मात्रै पाउँ। तले विषय नेङ्गै घ्रिता घ्रिताले तमु घ्रिताले बिमु घ्रिताले बिमु
Thank you.
धेरै धेरै धन्यवाद कलाकार भाइ बहिनीहरूलाई। हामी अब कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ।
ल है त, अन्तिम चरणमा भयो है।
अब
अब
म
होमसुलीले बोल्छ।
कार्यक्रमको
समाजको स्थापना तब हो जतिले तमुदी नेपाल तान तमुमैलाई घृत लव, तान तमुमैलाई ओसोबुवा, तान तमुमै रवा सेवा तब, तान तमुमै चु नेपालर थेवा क्लियर दुवा छावा भूमिका लागि तमुदी नेपालरी कार्यक्रम सुदे लम्दै ओसो प्रैमो। ले सङ्घ संस्था गठन तै, ले समाज रख गठन तै, तान समाज सङ्घ संस्थाए घृतसी ओसो प्रन्तुम बिसी नि चाहिँ तान सङ्घ संस्थामलाई चु आह्वान सुदेमु।
कृपया जोरदार ताली बजाई उहाँको दम्पतिलाई सम्मान प्रदान गरिदिनु निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। मेजर लक्ष्मीप्रसाद गुरुङ र आदरणीय दिदी होमकुमारी गुरुङज्यूलाई हामी अन्तर्मनैदेखि धेरै धेरै धन्यवाद ज्ञापन र हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद। अब भने कति पनि ढिला नगरी
सेल्युट गर्न चाहन्छु। उहाँले त्यति मार्मिक कुराहरू गर्नुभएको छ, त्यति सान्दर्भिक कुराहरू गर्नुभएको छ, त्यसको म व्याख्या उपव्याख्यातिर जान चाहदिनँ। उहाँले भन्नुभएको कुराहरूमा यदि हामीले छाती ठुलो बनाएर अगाडि बढ्न सक्ने हो भने हामीले समयको पाबन्दीले गर्दा हामी यत्र त्यत्र छरिएर बसेका होला, तर जो जहाँ छरिएर रहे तापनि हामी तमु जो जहाँ चाहे यो हाम्रो हली हो, यो हाम्रो कामनी गेट हो, त्यो भनेर सम्झिनुहोस्। त्यो माननीय
त्यो कार्य समितिमा बसेर काम पनि गर्न पाउनुहुन्छ। र हाम्रो चाहिँ अहिले हामीलाई जिम्मा ठुलो लगाउनु भएको छ। हामी चाहिँ भर्खर जन्मेका छौँ, त्यसले गर्दाखेरि चाहिँ यहाँ तपाईँहरूको साथ सहयोग सद्भाव चाहिँ हामीलाई सधैँ चाहिरहनेछ। तपाईँ हामी सधैँ हामी एक आपसमा भलाकुसारी गर्दै
अगाडि।
प्रथम वार्षिक उत्सव अनि साधारण सभा लगभग समाप्त भइसकेको छ। सबै प्रतिनिधिहरूको हामीले यहाँ कुराहरू पनि सुन्यौँ। यहाँ आज सहभागी हुन पाउँदा म आफूलाई पनि गर्व महसुस गरिरहेको छु। पुनः आगामी दिनहरूमा पनि यसरी नै भेटघाट हुनेछ भन्दै म तपाईँहरूसँग बिदा लिएँ। नमस्ते, धन्यवाद।